नमस्कार दर्शक महानुभाव, तपाईँले हेर्दैछ गरिमा अनलाइन टेलिभिजन। म नियमित कार्यक्रम प्रस्तुता सुमन कुर्माङ उपस्थित भएको छु। अहिले हामी सुनसरीको चतरामा छौँ। पछाडि देखिरहेको छ केही स्टिमरहरू छन् जसले यो नदीको भापलाई प्रयोग गर्दै यहाँबाट राम्रो पानीको यात्रा गर्न सक्छ, जलमार्ग यात्रा गर्न सक्छन् र यहाँ माथि हुँदै भोजपुरसम्म जान सकिन्छ भन्ने भनिएको छ। र यसले एउटा आन्तरिक तथा बाहिर पर्यटनमा धेरै ठुलो महत्त्वपूर्ण भूमिका निभाएको छ। त्यो हाम्रो लागि खुसी कुरा हो। तथापि विकासको नाममा विनाश गर्नुहुन्न भने विश्वव्यापी मान्यता छ। र भर्खरै मात्रै फागुन 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विराटनगरमा दिनुभएको अभिव्यक्ति, जहाँ चाहिँ यसै खोला यो जुन अहिले चतरा घाटमा छौँ हामी, यहाँदेखि 8 किलोमिटर माथि जाने भने त्यहाँ एउटा खुमालुङ भन्ने ठुलो ढुङ्गा पाइन्छ, जुन ढुङ्गा चाहिँ लाखौँ किराँतीहरूको आस्थाको एउटा धरोहर मानिन्छ। र उक्त ढुङ्गालाई क्रेन लगाएर भए पनि फुटाएर भए पनि यो चाहिँ मार्गलाई चाहिँ एउटा सजिलो बनाउने, सहज बनाउने उहाँले दिनुभएको अभिव्यक्ति पश्चात संसारभरि छरिरहेका लाखौँ किराँतीहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। किनभने आफ्नो आस्था र सांस्कृतिक रूपमा पुरातात्विक रूपमा महत्त्वपूर्ण मानेको ठाउँलाई जो कसैले पनि ध्वस्त पार्न चाहँदैन, विध्वंस गर्न चाहँदैन, त्यसलाई बचाएर राख्नुपर्छ। त्यो एउटा जातिको मात्रै होइन, समग्र सबै जातिको सम्पदा हो र समग्रमा नेपालकै सम्पदा हो। त्यस कारणले पुरातात्विक रूपमा महत्त्वपूर्ण मानेको उक्त ढुङ्गा हेर्दाखेरि पत्थर मात्र भए पनि त्यसले धार्मिक हिसाबले, सामाजिक हिसाबले र सांस्कृतिक हिसाबले, एउटा जातीय हिसाबले महत्त्वपूर्ण अर्थ बोकेको हुन्छ। त्यस कारणले उक्त ढुङ्गा बचाउनको लागि अहिले संसारभरि छरिरहेका विशेष गरेर राईयाका अथवा आदिवासी जनजातिहरू लागि परिराख्नु भएको छ। र अहिले हामीसँग एउटा टिमै आउनुभएको छ र केही समय पछाडि हामी यहाँदेखि 8 किलोमिटर लामो यात्रा गरेर उक्त खुमालुङ भन्ने ठाउँमा जाँदैछौँ, जहाँ चाहिँ उदयपुर, धनकुटा र भोजपुरको सिमाना, तिनवटा सिमाना छ, त्रिमुडी छ। त्यो ठाउँमा गएर हामी खुमालुङ कस्तो छ त्यसको विषयमा तपाईँलाई हामी देखाउनेछौँ र खुमालुङको अर्थ के हो, आखिर आदिवासी अथवा राई याखा अथवा सम्पूर्ण आदिवासी समुदायका लागि खुमालुङको वास्तवमै पुरातात्विक रूपमा महत्त्व के छ, आखिर किन त्यो एउटा ढुङ्गाको लागि, एउटा पत्थरको लागि आदिवासी राईहरू सबै अथवा आदिवासीहरू एकाढिक्क हुन्छन्। र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको उक्त अभिव्यक्तिदेखि ती आदिवासी राई याखाहरू अथवा लाखौँ आदिवासीहरूको मुटुमा ढ्याङ्ग्रो बजिरहेको छ। यो विषयमा यहाँहरूको बिचमा हामी प्रस्तुत गर्नेछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
केही दिन अगाडि यहाँ केही कुराहरू आएको छ होइन, अहिले व्यापक रूपमा कुरा गर्दाखेरि चाहिँ जतिजना तपाईँहरू व्यवसायीहरू हुन्छ यहाँ अथवा डुङ्गा व्यवसायीहरू हुन्छ, यहाँहरूको पहलमा चाहिँ जुन माथि खुमालुङ भन्ने ढुङ्गा छ होइन, खुवालुङ भन्ने ढुङ्गा छ, त्यसलाई चाहिँ क्रेन लगाएर अथवा कुनै पनि प्रकारले त्यसलाई हटाउनुपर्छ, त्यसलाई विध्वंस गर्नुपर्छ र एउटा डुङ्गाको एउटा व्यवसायलाई चाहिँ सहज हुन्छ भन्ने कुराहरू त्यो प्रकारको आम गइरहेको मानिसमा गइरहेको छ।
खुवालुङ, हजुर।
वास्तविकता के हो अलिकति बताइदिनुहोस् न।
सबैभन्दा पहिला मैले जानेसम्म जल यातायातको लागि जुन जल पर्यटनको सम्भावना देशको लागि छ र हामी यहाँबाट जुन तुमलिङटार र दोलालघाटसम्म पुग्ने योजनामा छौँ, त्यसको लागि बिचका बाधाहरू धेरै छन्। त्यसमध्ये यहाँहरूले भन्नुभएको एउटा खुवालुङ, जसलाई हामी चलनचल्तीको भाषामा ज्यानमारे ढुङ्गा भन्छौँ। खुवालुङको विषयमा कुन ज्यान मतलब कुन चाहिँ ढुङ्गा खुवालुङ हो भन्ने कुरामा अभियन्तादेखि लिएर सबैजना कन्फ्युजनमा हुनुहुन्छ।
कन्ट्रोलमा हुनुहुन्छ।
अब त्यो कन्फ्युजनलाई यहाँहरूले क्लियर गर्नै पर्छ एउटा कुरा। अर्को कुरा, हाम्रो लागि अवरोध हटाउनै पर्छ। अहिलेसम्मको स्थितिमा यदि किराँतहरूको मुन्धुममा उल्लेख भएको खुवालुङ यदि त्यो नै हो भने त्यसलाई संरक्षण गरेर अन्य विकल्पहरू पनि प्रयोग गर्न सक्ने हामीसँग छ।
हजुर, त्यसमा चाहिँ तपाईँले नजिकबाट हेर्नुपर्छ त्यो भूगोलको होइन यथा अवस्थालाई धेरैपल्ट तपाईँको जानु छ होइन।
हजुर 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 हजुर
जस्तै त्यस क्षेत्रबाट, त्यस मार्गबाट जस्तै यो बोटहरूलाई चलाउनु पर्यो भने चाहिँ वैकल्पिक बाटोहरू बनाउन सकिने अवस्था छ कि छैन?
हजुर, सकिन्छ। दुनियाँमा असम्भव के छ र?
हजुर
अब अहिलेसम्म जेट बोट गइरहेको छ, अन्य सामान्य बोटहरू हामीले लाने प्रयास हो र प्रयासको लागि यी बरा क्षेत्रबाट हाम्रो सुरु हुन्छ। ती अवरोधहरू सबै हटाउनुपर्छ, त्यसमध्ये खुवालुङ पनि एउटा हो। र अहिलेसम्मको लागि त्यो छेउबाट अलिकति जोखिम मोलेर हामी माथि गइरहेको छौँ। जेट बोटहरू मात्र गएको छ, अरू बोटहरू जान पाएको छैन।
हजुर।
र यदि त्यो बाटोलाई अरू ट्र्याक, वैकल्पिक ट्र्याक अथवा यदि खुवालुङ त्यो प्रमाणित भएन भने भोलिको दिनमा हामीले त्यसलाई पनि हटाएर ठुला ठुला जहाजहरू माथिसम्म लान सक्ने सम्भावना छ।
यदि खुवालुङ त्यही हो र त्यसलाई चाहिँ बचाएर चाहिँ अहिले लान सक्ने अवस्था चाहिँ छ।
यसो यदि आस्थाको धरोहर भने कसैको आस्थाको धरोहरमा प्रहार गर्न मिल्दैन।
हजुर,
र यो यदि त्यो आस्थाको धरोहरमा, हजुर
जस्तै तपाईँ अलिकति यो कन्फ्युजन कुरा गरौँ नि, तपाईँको पनि केही बुझायो होला सायद, त्यो खुवालुङ हो कि होइन भन्ने कुरा चाहिँ कन्फ्युजन भन्ने कुरा चाहिँ कसरी भन्न सकिन्छ?
यसरी हो। त्यहाँनिर अलिकति ऐतिहासिक कुरा हेर्नुपर्दा मैले सुनेसम्म, अब त्यो समयमा त म थिइनँ, मैले सुनेसम्म बुढापाकाहरूसम्म कुरा गरे अनुसार र अभियन्ताहरूबाट पनि सुनेको कुरा अनुसार त्यहाँ के रहेछ भने पृथ्वीनारायण शाहको पालोमा त्यहाँका स्थानीय किराँतीहरूलाई जब राज्यले मतलब जित्दै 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 ल्याउँदाखेरि उनीहरूले हार स्वीकार गर्नुको सट्टा आत्मदाह गरेको ठाउँ भनेर बुझेँ मैले ऐतिहासिक पृष्ठभूमि हेर्दा।
हजुर हजुर
अब वास्तविकता मलाई थाहा भएन, मैले सुनेअनुसार रह्यो। यदि त्यो हो भने त्यो खुवालुङ ढुङ्गा होइन, जुन 25 सालदेखि मात्र देखेको भनेर भन्दैछ। आज हामीसँग यति अत्याधुनिक प्रविधि हुँदा पनि त्यो ढुङ्गामा पुग्न सकिँदैन। र त्यो ढुङ्गा भोलिका दिनमा दुईटा सम्भावना छ। यदि कोशीमा उच्च बाँधको सम्भावनाको कुरा आइरहेको छ, यदि उच्च बाँध आयो भने त्यो ढुङ्गा त्यसै पुरिन्छ पानीले, बर्खामा हामी देख्नै सक्दैनौँ, 2-4 महिना मात्रै देख्न सकिने ठाउँ हो। र यो पृथ्वीनारायण शाहको पालामा जुन कुरा भनिएको छ, यदि त्यो ढुङ्गा हो भने त्यो ढुङ्गा हुनै सक्दैन। आजको मितिमा पनि हामी त्यो ढुङ्गा पुग्न सक्दैन। पुग्नु भनेको ज्यान आफ्नो जोखिममा पारेर सम्भवतः बाँचेर आउने सम्भावना कम रहन्छ।
भनेपछि तपाईँहरू व्यवसायहरूद्वारा चाहिँ त्यो ढुङ्गाको विरोधमा चाहिँ होइन, होइन, त्यसलाई विनाश गरौँ भन्ने कुरा होइन।
त्यसको विरोध होइन। हामीलाई यदि खुवालुङ हो भने संरक्षण गरेर वैकल्पिक विकल्प त्यो व्यवस्था होस्, होइन यदि त्यो खुवालुङ होइन भने त्यसलाई हटाउँदा कुनै आपत्ति भएन।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
होइन, उब्नु त लडिन्छ होला है, उब्दा त लडिन्छ होला हामी त। चतरा घाटदेखि 8 किलोमिटर माथितिर खुवालुङ, जो किराँतहरूको सांस्कृतिक र पुरातात्विक हिसाबले महत्त्वपूर्ण मानिएको ढुङ्गा खुवालुङ छ। कुरा गरेर हामी जुन ठाउँमा भने त्यो खुमालुङ भन्ने ठाउँमा हामी आइसकेका छौँ। यो दृश्यमा तपाईँले देखिरहेको हुन्छ पछाडि यतापट्टिबाट एउटा खोला बगेर आइरहेको छ। यो नदी, यो चाहिँ तम्मर नदी, यो चाहिँ जुन सप्तकोशीसँग चाहिँ कोशीसँग चाहिँ आएर मिसेको छ तम्मर। र यहाँदेखि अलिकति मासतिर झुलुङ्गे पुल देखिन्छ, तपाईँले भिडियोमा देखिराख्नु भएको छैन होला सायद झुलुङ्गे पुल। र त्यो झुलुङ्गे पुलदेखि अलिकति मासतिर गयो भने त्यहाँ चाहिँ अरुण छ र त्यहाँदेखि अझै माथि केही माथि जाँदाखेरि त्यहाँ चाहिँ दुधकोशी मिसेको छ। र जम्मा तिनवटा त्रिवेणी हो भन्छ यो ठाउँलाई चाहिँ। र यो खोलाको बिच भागमा यहाँ ढुङ्गा छ, एउटा ढुङ्गा देखिरहेका छौँ, जसलाई चाहिँ अहिले चर्चामा रहेको खुमालुङ हो भन्ने चाहिँ धेरैजनाले चाहिँ भन्नुभएको छ र कतिजनाले चाहिँ होइन पनि भन्नुभएको छ। यहाँ दुईवटा पक्ष पनि देखिन्छ। तथापि किराँत धर्ममा आस्था राख्नेहरूले अथवा किराँत समुदायहरूले चाहिँ यो खुमालुङै हो भनेर विश्वास गरिराख्नु भएको छ। र यो तिनवटा यो क्षेत्र जुन अहिले हामी उभिरहेका छौँ, तपाईँले देखिरहेको भएको छ, यो क्षेत्र चाहिँ तिनवटा जिल्ला जोड्ने क्षेत्रमा। तपाईँले यतापट्टि यो डाँडामा हेर्नुभयो भने चाहिँ यो चाहिँ भोजपुर हो र यतापट्टिको डाँडामा, यो डाँडामा यो जुन तमरभन्दा उतापट्टिको डाँडामा हेर्नु भने यो चाहिँ धनकुटा रहेको छ। र यो जुन धनकुटा र यो जुन तमर र सप्तकोशी मिसिन्छ र त्यसको मिश्रण भएकोदेखि तल्लोपट्टिको भाग जुन भाग चाहिँ उदयपुर हो। यहाँ तिनवटा जिल्ला जोड्ने ठाउँ पनि हो र तिनवटा नदीहरूको एउटा त्रिवेणी मिश्रण पनि हो। र किराँत मुन्धुममा व्याख्या गरे अनुसार र किराँत धर्मावलम्बीहरूले विश्वास गरे अनुसार उहाँहरूको आस्था अनुसार चाहिँ यो खोलाको जुन पानीको बिच भागमा रहेको जुन ढुङ्गा छ यो चाहिँ खमालुङ नै हो, जो चाहिँ हाम्रो पुरातात्विक रूपमा एकदमै महत्त्वपूर्ण ढुङ्गा हो, जसलाई चाहिँ बचाउनुपर्छ, सर्वेक्षण गर्नुपर्छ। सांस्कृतिक हिसाबले महत्त्वपूर्ण ठाउँ हो, त्यसलाई चाहिँ विकासको नाममा विनाश गर्नु हुन्न भन्ने चाहिँ लाखौँ लाख किराँत समुदायको अपिल छ, उहाँहरूको मत रहेको छ। र यो विषयमा अझ धेरै हामी कुराकानी गर्नेछौँ र यो कुराकानी यहाँको बिचमा राख्न लागिरहेको छौँ। खुवालुङको विषयमा हामीले केही मात्रामा चर्चा सुनिसकेका छौँ होइन। वास्तवमा ठोस रूपमा अथवा प्रत्यक्ष रूपमा किराँत समुदायसँग, आदिवासी समुदायहरूसँग धार्मिक हिसाबले अथवा पुरातात्विक हिसाबले के कारणले चाहिँ आदिवासीको जीवनसँग, संस्कारसँग चाहिँ यो खुवालुङ ढुङ्गा चाहिँ सम्बन्धित छ, अलिकति जानकारी गराइदिनु।
वास्तवमा यो खुवालुङ भन्ने बित्तिकै यो किराँतीहरूले बोल्ने भाषा भयो। वा र लुङ अथवा खु र लुङ भनेको त्यो चाहिँ पानीमा भएको ढुङ्गा भन्ने हुन्छ। र यसको पुरातात्विक चाहिँ महत्त्व चाहिँ यो तराईदेखि पहाड जाने क्रममा यो ठाउँमा आउँदाखेरि किराँतीहरू चाहिँ पुर्खाहरूको बाटो रोकियो। रोकिएपछि त्यहाँ चाहिँ नि भोग दिएपछि खासमा मुन्धुम गाउँदै त्यहाँ भोग दिएपछि अथवा रगत पारेपछि बाटो खुल्यो र चाहिँ यो खोलाहरू पछ्याउँदै गएर चाहिँ किराँतीहरू यो माथिल्लो बेल्टमा बसोबास गर्यो र त्यहाँ ढालफाल गरेर किराँतीहरूको बसोबास भयो भन्ने कुरा छ। र यो इतिहाससँग
यो इतिहाससँग कुन कोणबाट चाहिँ, एङ्गलबाट चाहिँ हेर्दाखेरि चाहिँ यो ढुङ्गा चाहिँ जोडिरहेको छ?
यो सांस्कृतिक कोड र धार्मिक कोड, खासमा सांस्कृतिक कोडबाट जोडिएको छ। धामीहरू खास गरी किराँतीहरूलाई नभई नहुने नछुङहरू चाहिँ यहाँ जो भौतिक रूपमा नआए पनि भौतिक रूपमा नआए पनि, भौतिक रूपमा हामीहरू नआइपुगे पनि चाहिँ तपाईँको अभौतिक रूपमा अथवा चाहिँ मुन्धुमको शक्तिले उहाँहरू चाहिँ उँधो उँभो गर्दाखेरि यो थारू वाजु भन्ने मुन्धुममा आउँछ। त्यो ठाउँ यहीँ हो। यहाँ चाहिँ थारू दाजुभाइहरूसँग भेटेर फेरि मुन्धुम छौँ। अहिले पछिल्लो समयमा यो ढुङ्गालाई फुटाउने र जलमार्ग खोल्ने कुरा राज्यले चाहिँ ल्याइरहेको छ र यो ढुङ्गा चाहिँ अहिले पनि तपाईँको इतिहाससँग जोडिएको एउटा तथ्य कुरा के छ भने किराँतीहरूले बाख्रा या चाहिँ खसीको मासु खाँदैनन्। नखानुको कारण चाहिँ के हो त भन्दाखेरि यहाँ भोग दिएर परेको रगत कोलाको पातमा लागेको र बाख्राले खाएको कारण अहिले पनि त्यो चेलीको रगत अथवा चाहिँ मान्छेको रगत परेको कारणले चाहिँ अहिले पनि खाँदैनन् र खायो भने बिरामी हुन्छ। र यो ढुङ्गा यदि फुटायो, कसैले जबरजस्ती गर्यो भने त्यो मान्छेलाई अथवा त्यो व्यक्तिलाई अनिष्ट हुन्छ भन्ने कुरामा हामी
इतिहासमा यहाँदेखि नै हाम्रो इतिहासहरू, हाम्रो किराँतीहरूको दाजुभाइ पहाड मधेसको छुटेर आएको यहाँदेखि नै स्थापना हामी सुरुवात भएको ठाउँलाई यहाँ कसैले पनि मास्नको लागि कसैले पनि साहस नगरोस् र यहाँ जो कुनै मेटाउनको लागि यदि साहस गर्छ भने हामी किराँतीहरू पक्कै पनि हामी चुप लागेर बस्ने छैनौँ र हामीले जसरी हुन्छ जे गरेर हुन्छ हामीले यसलाई बचाउनुपर्छ, मेटाउने उनीहरूले कुनै पनि नसोचे हुन्छ भन्दै हामी सम्पूर्ण यहाँ एकता भएर, सङ्गठित भएर, एकजुट भएर हामी नेपाल अधिराज्य मात्रै नभएर अन्तर्राष्ट्रका किराँतीहरू पनि यो हाम्रो इतिहास बचाउनको लागि लागि पर्नुपर्छ भन्ने हार्दिक अनुरोध गर्दै मेरो शुभकामना यहीँ राख्न चाहन्छु। शुभकामना, धन्यवाद।
फाल्गुन 8 गते यो किराँतीहरूको इतिहासको धरोहर खुवालुङलाई फुटाएर जुन जलयात्राको बाटो खुल्ला गर्ने जुन आफ्नो वचन विराटनगरमा अभिव्यक्त गर्नुभएको हो, त्यसले हामी किराँती जातिहरूलाई आँखा खुलेको छ र यो खुवालुङ हाम्रो आस्थाको धरोहर, हाम्रो इतिहास संस्कृतिको धरोहरलाई बचाउने कुरामा हामी एक हुँदै गएका छौँ र त्यही अभियानमा हामी पनि आएका छौँ र यसलाई बचाउने तपाईँ हामी सम्पूर्ण किराँती जातिहरूको यो कर्तव्य पनि हुन आउँछ र देश विदेशमा रहनुहुने सम्पूर्ण किराँत जातिहरू लगायत देशमा रहनुहुने सम्पूर्ण हामी पूर्वमा रहने सम्पूर्ण किराँती जातिहरू यसलाई बचाउनको निम्ति, यसलाई नष्ट नभएर जोगाउनको निम्ति तपाईँ हामी एक हौँ भन्ने पनि उहाँहरूसँग सबैसँग अनुरोध गर्दै खोले बचाउँ अभियान सबै एकजुट भएर अगाडि बढौँ।
लुङलाई चाहिँ किन त्यतिखेर त्यो बेलामा किन चाहिँ भोग चढाउँथे त?
त्यो बेला चाहिँ किराँतीहरूको कथाहरू धेरै त्यो तपाईँको मुन्धुममा हेर्ने हो भने खासमा कल्चौँडा चरालाई होइन चाहिँ एउटा लमीको रूपमा अथवा बिहे गर्दाखेरि एउटा चाहिँ तपाईँको कलियाको रूपमा पठाएको कथाहरू छ होइन।
हजुर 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 हजुर
सँगसँगै विभिन्न चराचुरुङ्गीहरूलाई तपाईँको चाहिँ समाचारहरू पठाउने त्यो कथाहरू पनि जोडिन्छ र त्यो बेला एक आपसमा भाषा बुझ्थ्यो होइन। र त्यो यो चाहिँ यहाँ आउँदाखेरि चाहिँ कुनै शक्तिले बाटो छेकियो होइन, बाटो छेकियो अथवा यहाँदेखि उँभो जान सक्नु भएन।
हजुर।
तर यहाँ चाहिँ उहाँहरूले मुन्धुम मार्फत चाहिँ एउटा चाहिँ तपाईँको यो शक्तिलाई चाहिँ तपाईँको आग्रह गरेपछि अथवा चाहिँ जुरेली चरा, खास गरी जुरेली चरा चाहिँ को भोग दिएपछि चाहिँ बाटो खुल्यो भन्ने कुरा चाहिँ हामीले सानैदेखि सुन्दै आएको कुरा हो र कथा त्यही हो।